प्रचण्डको आगमन भएको छ। पुष्पकमल दाहाल नेकपाका अध्यक्ष।
यो धरनामा उपस्थित, धरना कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू, यो कार्यक्रममा क्रमशः फर्किनको लागि हार्दिक आग्रह गर्दछौँ। हाम्रो पार्टीका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र यहाँ रहनुभएका सम्पूर्ण कमरेडहरू जो यहाँ बाटोमा आफ्नो साइडमा उभिनु भएको छ।
हिजो म एउटा कार्यक्रममा उपस्थित भइरहेको थिएँ, काभ्रे पलाञ्चोकको एउटा गाउँमा। एकजना बुढा बा त्यो आमसभा सुन्नको लागि आउनु भएको थियो र उहाँले के भन्नुभयो भने, ओलीले झ्यालबाट छिरेर भिरको बाटो हिँडे भन्ने मैले सुन्दैछु, त्यो कुरा के हो भन्नको लागि, त्यो सुन्नको लागि म यहाँ आएको छु भनेर उहाँले भन्नुभएको थियो। र नभन्दै म यहाँलाई के भन्न चाहन्छु भने, ओलीले भिरको बाटो छिरे, झ्यालबाट छिरेर भिरको बाटो हिँडे र प्रतिनिधि सभा विघटन गरेर संविधानलाई मार्ने कुचेष्टा गरे। त्यसकारण आज देशव्यापी रूपमा यो प्रतिगमन विरोधी आन्दोलन उठिरहेको छ। अहिले हामी सिंहदरबारको सामने बसेर, छेउमा बसेर त्यसबारेमा आवाज उठाइरहेका छौँ। सुन केपी ओली, तिमीले हिँडेको बाटो गलत छ, नेपाली जनताहरू सबै क्षेत्रबाट भनिरहेका छन्, यसलाई परास्त गर्नुपर्छ, यो पराजित हुनेछ। त्यसको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। सबै न्यायप्रेमी जनसमुदायहरूलाई एकपटक यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएकोमा र देशव्यापी रूपमा जागरण र आन्दोलनलाई नेतृत्व गरिरहनु भएकोमा फेरि म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आज हामी एउटा नयाँ युद्धमा छौँ, नयाँ सङ्घर्षमा छौँ। मैले यसलाई आधुनिक महाभारत पनि भन्न चाहिरहेको छु। यहाँहरूलाई थाहा छ, महाभारतको युद्धमा हस्तिनापुरका एउटै परिवारका मानिसहरूको बीचको युद्ध भएको थियो। तीभन्दा बाहिर थिएनन्, कोही काका थिए, कोही भतिज थिए, कोही बाउ थिए, कोही आफन्त थिए, तिनीहरूकै बीचमा एउटा युद्ध भइरहेको थियो। आज हामी फेरि अर्को त्यस्तै महाभारतको युद्धमा यहाँ सामेल भएका छौँ। न्याय र अन्यायको बीचमा अन्यायका पक्षमा रहनेहरू सरकारी गाडी, सरकारी सम्पत्ति दुरुपयोग गरेर अहिले देश दौडामा छन्। हिजो मात्रै ओली चितवनमा पुगेर राम मन्दिर बनाउने घोषणा गरेर आए र म यहाँलाई भन्न चाहन्छु, ओली अब कम्युनिस्ट रहेनन्, अब मन्दिर र देउताको भाकल गर्न चाहिँ अग्रसर छन् र उनीहरू अरूलाई चाहिँ ललकारिरहेका छन्। र यहाँहरूले थाहा छ, केही दिन अगाडि पशुपतिमा गएर 1.25 लाख पत्ती पालेर आजसम्म मैले पशुपति आउन जानेनछु, गर्न सकेनछु, अब यी सबैको चुक्ता गर्छु भनेर पूजापाठतिर लागेका छन्। अब ओली नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु होइन, ओली नयाँ हिसाबले नयाँ पण्डा बनेर, नयाँ मठाधीश बनेर धर्मका कुरा गरेर फेरि पनि नेपाली जनतालाई यो राजनीतिमा अल्मल्याउन सक्छु कि भन्ने कुचेष्टा गरिरहेका छन्। खबरदार ओलीहरू, तिम्रा यी षड्यन्त्रहरू सफल हुने छैन। तिमीले गरेको यो संविधान विपरीत कदम नेपाली जनताले चिनेका छन्, चिन्नेछन्। त्यस हुनाले यो षड्यन्त्रको पछाडि कोही नेपाली जनता लाग्ने छैन। ओली जो ओलीका आलोचक हुन्छन् ती सबैलाई ओली झम्टिने गर्छन्। यहाँहरूलाई थाहा छ, अदालतमा बहस गर्न जाने वकिलहरूलाई झम्टिन्छन् ओली, अदालतमा न्यायाधीश भएर चलाएका व्यक्तिहरू ओलीका मतका पक्षमा रहेनन् भने ओली त्यहाँ झम्टिन पुग्छन्। जो जो व्यक्तिहरू सत्यको न्यायको पक्षमा उभिन्छन्, ओलीहरू न्यायको विरुद्धमा उभिएर तिनीहरूमाथि जाइ लाग्दैछन्, झम्टिँदैछन्। र त्यसनाले म यहाँहरूलाई के भन्न चाहन्छु भने, महाभारतमा जति बेलासम्म कृष्ण युद्धको पक्षमा तयार भएन, कृष्णले सम्झाउँछन्, हे कृष्ण, तिमीले आफ्नै उतापट्टि हेर्दा हजुरबाउ देख्छौ, यता हेर्दा काका देख्छौ, अर्को हेर्दा देख्छौ, तिमीले काका नठान, तिमीले बाउ नठान, तिमीले दाइ नठान, तिमीले गुरु नठान, तिमी सत्य या न्यायको पक्षमा उभिने कसरी? सत्यको पक्षमा उभिन्छौ कि न्यायको पक्षमा उभिन्छौ कि त्यसको विरुद्धमा उभिन्छौ? यो कुरा सुनाउँदा सुनाउँदै 18 अध्याय गीता लेखियो र अर्जुन जब 18 अध्यायपछि लड्नको लागि तयार भए, महाभारतको युद्ध त्यहाँबाट आरम्भ भयो। आज नेपालमा हामी तपाईहरू पनि न्याय र अन्यायको पक्षमा कृष्ण जस्तै, के अरे इन्द्र अर्जुन जस्तै भएर न्यायको पक्षमा हामी उभिनुपर्ने स्थिति आएको छ। र हामीलाई लाग्दछ महाभारतमा या गीतामा जस्तो 18 अध्याय लेख्नुपर्ने छैन, त्योभन्दा अगाडि नै अर्जुनहरूले कुरा बुझ्नेछन् र यो आन्दोलनको सफलताको लागि अर्जुनहरू जुट्नेछन्, प्रतिगामी ओलीको पराजय हुनेछ। त्यस हुनाले म यहाँलाई के भन्न चाहन्छु भने यो प्रतिगमनको धेरै आयु छैन, त्यो पराजित हुनेछ। अर्जुनहरू जागिसके। यहाँ पनि धेरै मैले अर्जुनहरू देखिरहेको छु, यत्र मिडिया कर्मीहरू देखिरहनु भएको छ, देखेको छु। अब अर्जुन जागिसके, अब न्यायको बारेमा, न्यायको पक्षमा मानिसहरू उठिसके, त्यस हुनाले यो पराजित हुनेछ। म एक दुईवटा कुरा गरेर सक्छु। ओलीले के गरे? ओलीले समाजवादतर्फको यात्रामा घात गरे। मानिसहरू के आशा गरिरहेका थिए भने अब समाजवादको यात्रा सहज हुनेछ नेपालमा, हामी सबै नेपाली दुखी पीडितहरूको हित हुनेछ, त्यस खालको व्यवस्था बन्नेछ, त्यस खालका आर्थिक नीतिहरू रहनेछन्, कानुनी व्यवस्था बन्नेछ, यो आशामा थिए। ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएका छन्, फुरफुर गरिरहेका छन्। केही दिन अगाडि म एउटा युट्युब भाषण सुनिरहेको थिएँ। दीर्घराज प्रसाईहरू के भन्न थालेका छन् भने ओली जस्तो राजनेता अब नेपालमा कोही छैन। भद्रा कुमारी घले जस्ता मानिसहरू भन्दैछन् अब नेपालमा ओली जस्ता राजनेता कोही छैनन्। तपाई सम्झिनुहोस्, हिजो पञ्चायतको बेलामा कम्युनिस्टहरूमाथि गोली दाग्नेहरू भद्रा कुमारीहरू जसले ऋषि देवकोटा आजादको हत्या गर्ने काममा नेतृत्व गरेका थिए, आज तिनीहरू ओलीलाई के भन्दैछन् भने ओली तिमी जस्तो महान मान्छे कोही छैन। माओले एकचोटि भन्ने गर्नुभएको थियो, यदि प्रतिक्रियावादीहरूले तिम्रो प्रशंसा गरे भने तिमीले बुझ तिमी गलत बाटोमा छौ, यदि प्रतिक्रियावादीले तिम्रो आलोचना गरे भने तिमी सम्झ तिमी सही ठाउँमा छौ। अहिले ओलीका कदमले के देखाउँछ भने ओलीलाई सारा प्रतिक्रियावादीहरू जमजमाएर समर्थन गरिरहेका छन्। मैले सुनिरहेको छु आउँदो 23 गतेको ओलीको सभामा सबै राजावादीहरूले पनि उर्दी लगाएर सहभागी हुने कुरा घोषणा गरेका छन् भन्ने मैले सुनेको छु। त्यसनाले ओलीजी, राजावादीहरूको भिडमा बसेर तपाईले जतिसुकै नकारात्मक र गलत बाटो, उल्टो बाटो हिँड्ने चेष्टा गरे पनि नेपाली जनताले समाजवादको यात्रालाई छोड्ने छैनन्, तपाईको प्रतिगामी कदमलाई परास्त गर्नको लागि लाग्नेछन्। यो संकल्पका साथ नेपाली जनता उठिसके, हामी त्यो बाटोमा लाग्नेछौँ। दोस्रो, यहाँलाई थाहा छ यो संविधान मार्ने कुचेष्टा गरिरहेका छन् ओली। संविधानले देखाएको यसका सकारात्मक व्यवस्थालाई समाप्त पार्न खोज्दैछन्। मैले सुन्दैछु ओलीजी देशमा अब धर्म हिन्दू राज्य बनाउने कोसिसमा छन्, त्यसको घोषणा गर्न बेर छैन भनेर मानिसहरू आकलन गर्दैछन्। यही 23 गते नै हिन्दू राज्य घोषणा गर्ने कुरा पनि ओलीले गर्दैछन् भन्ने पनि चर्चा सुनिएको छ। ओली त्यो बाटोमा लाग्न सक्छ। मतिभ्रष्ट भएपछि कुनै पनि बाटो लिनको लागि कसै पनि तयार हुन्छन्। त्यस हुनाले ओलीजी गलत बाटोमा हिँड्दैछन्, संविधान मार्ने चेष्टा गर्दैछन्, संविधानका सकारात्मक र राम्रा चाहिँ प्रावधानहरू समाप्त पार्न खोज्दैछन्। तेस्रो, ओलीको यो कदमले सार्वभौम सत्तामाथि एउटा नयाँ सङ्कट पैदा भएको छ, सार्वभौम सत्तामाथि जोखिम पैदा भएको छ। देशमा जब अस्थिरता पैदा हुन्छ, देशको सार्वभौम सत्तामाथि नयाँ नयाँ चुनौती आउन थाल्छन्। अहिले ओलीको कदमले त्यस खालको कुरा अगाडि ल्याएको छ। चौथो, देशलाई आर्थिक रूपले आत्मनिर्भर बनाउने, स्वावलम्बी बनाउने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने कदममा पनि ओलीको यो कदमले गम्भीर ठेस पुर्याएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, धेरै नौजवानहरू विदेशमा बसेका फर्केर नेपाल आउन इच्छुक भइरहेका थिए। हामीसँग भेट्दा पनि अब त म विदेश बस्दिनँ भन्न थालेका थिए। अब यो कदमले उनीहरूमा चरम एउटा निराशा छाएको छ। देशभित्र देश बाहिर एउटा गम्भीर निराशा छाएको छ। ओलीले देशको कम्युनिस्ट आन्दोलनलाई विभाजित गरेर देशको प्रगतिशील आन्दोलनलाई कमजोर पारेर सबै मानिसहरूको मन दुखाएका छन्, चित्त दुखाएका छन् र देशलाई पछाडि फर्काउने कुचेष्टा गरेका छन्। त्यति मात्र होइन, अहिलेको चुनावको कुरा गर्नुहुन्छ भने अहिलेको चुनावमा नेपाल सरकारसँग निर्वाचन आयोगले 40 अरब माग गरेको छ चुनाव खर्चको लागि भएर। एउटा आकलन थियो चुनावपछि, गएको चुनावपछि देशमा व्यक्तिहरूले र पार्टीहरूले गरेको चुनाव खर्च 50 देखि 75 अरब हुन्छ भनेर एउटा तथ्याङ्कले भनेको छ।
यदि मान्नुहोस् अहिले सङ्घको चुनाव भयो, अर्को वर्ष स्थानीय चुनाव भयो, अर्को वर्ष प्रदेशको चुनाव भयो भने हाम्रो सम्पूर्ण बजेट चुनावैबाट चुनावै सकिने हुन्छ र देश कंगाल हुने टाटपल्टिने दिशातिर जान्छ। त्यस हुनाले पनि यो कदमलाई रोकेर देशलाई नयाँ हिसाबले फेरि एउटा सकारात्मक ढङ्गले देशलाई देशको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने हिसाबले पनि अगाडि बढ्नको लागि पनि यो कदम असफल पार्नु पर्दछ। यी सबै काममा यहाँहरू सबैको सक्रिय सहभागिता हुनेछ र ओलीको कदमलाई हामीले असफल पार्न सक्नेछौँ। यही विश्वासका साथ फेरि यहाँहरूलाई।
संविधानको रक्षा गर्ने हामी आम नेपाली 3 करोड जनताको आवश्यकता हो। आज हाम्रो देश यस्तो अवस्थामा पुगिसकेको छ, यदि हामी जस्तो सचेत नागरिकहरूले यसको रक्षा गर्न हामी सकेनौँ भनेपछि हाम्रो देश कता जाँदैछ भन्ने कुरा हामी सबैजनाले आम नागरिकहरूले विश्लेषण गर्नुपर्ने अहिलेको दायित्व हो। हाम्रो मिडियाकर्मी मित्रहरूले आफ्नो कलमबाट, आफ्नो मिडियाबाट यसको प्रतिकार गर्नुहुन्छ, यसको विरोध गर्नुपर्छ। हामीले संविधानको रक्षार्थको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सबैजनाको मन मस्तिष्कबाट हामी आफैबाट रूपान्तरणको लागि अगाडि बढ्नुपर्छ। जुन अहिले हामी निरङ्कुश राजतन्त्रको अन्त्य गर्यौँ, हाम्रो कति 17,000 मान्छे बलिदानी दिए, त्यसको जगबाट बलिदान के को लागि? हामी गलत अर्थ लगाइराखेका छौँ कि 10 वर्ष जनयुद्ध लड्यो, कुर्सीको लागि मान्छे मार्यो भन्ने कुरा छ। 17,000 मान्छे बलिदान के को लागि गरे? यही गणतन्त्र लोकतन्त्र स्थापनाको लागि मान्छे बलिदान दिए। के फेरि पनि हामी देशमा विध्वंस मचाउने यो रणनीतिले पक्कै पनि हाम्रो देशमा फेरि मुठभेड गराउने उद्देश्यले जुन हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, तपाई फेरि पनि देशलाई दुर्घटनामा लग्दै हुनुहुन्छ। खबरदार, अब हामी जस्तो सचेत नागरिकहरू सडकमा आइसकेका छौँ, यसको रक्षा गर्नेछौँ। हामी हातमा हात कानमा कान मिलाएर अगाडि बढ्नेछौँ। अझै पनि तपाईँले विचार गर्नुहोस्, तपाईँले गरेको जुन यो हाम्रो प्रतिनिधि सभा विघटन गर्नुभएको छ, अझै पनि आफ्नो कदमलाई सच्याएर तपाईँलाई मौका छ, अझै पनि केही बिग्रेको छैन। आज पार्टीलाई फुटाएर साथी तपाईँहरू त रमाइराख्नु भएको छ, तर आज तराई फिल्डमा ग्रासरुटमा कार्यकर्ता कार्यकर्ता बीचमा बोलचाल सबै बन्द भएको छ। कसको कारणले गर्दाखेरि? तपाईँको गलत नियतको कारणले गर्दाखेरि, प्रतिगमनकारी कदमको कारणले गर्दाखेरि आज कार्यकर्ता कार्यकर्ता बीचमा लडाइँ भइराखेको छ। आज आफ्नो पानीसम्म बन्द भइसकेको छ, मेरो छिमेकीमा बोलचाल बन्द भइसकेको छ। त्यस्तो कदमलाई तपाईँ सच्याएर हाम्रो नेकपा पार्टी एकता जोड्नको लागि तपाईँ एकबद्ध भएर अगाडि बढ्नुपर्छ।
उनीहरूलाई दिनु न,
आफ्नो गल्ती कमजोरीलाई सच्याएर तपाईँ आउनुहोस्। नेकपा यही हो, वैधानिक पार्टी भनेको हाम्रो नेकपा पुष्पकमल दाहाल र माधव कुमार नेपाल भएकै पार्टी नेकपा पार्टी वैधानिक पार्टी हो।
लौ न, लौ न।
र हाम्रो 441 केन्द्रीय सदस्य, त्यसमा पनि हाम्रो 3/3 बहुमत भएको हाम्रो केन्द्रीय सदस्य भएकै पार्टी नै वैधानिक पार्टी भएको हुनाले गर्दाखेरि म यहीँबाट भन्न चाहन्छु, निर्वाचन आयोगलाई पनि तपाईँ जुन नियम छ, जुन हाम्रो दल सम्बन्धी ऐन छ, त्यसैमा टेकेर तपाईँले पक्कै पनि हामीलाई नै वैधानिकता दिनुहुनेछ भन्ने कुरा म यही धरना कार्यक्रममा म निर्वाचन आयोगलाई पनि सुझाव दिन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भनेपछि तपाईँ संघीयता विरोधी हो, तपाईँ आदिवासी जनजाति उत्पीडनमा परेका जाति वर्ग समुदायको अधिकार कहिले पनि स्वीकार्न सक्नु भएको थिएन। हामीले संविधान बनाइराख्दाखेरि पनि जब हामी आदिवासी जनजाति उत्पीडनमा परेको वर्गको कुरा उठाउँदाखेरि तपाईँ जातीय कुरा नगर्नुहोस् भन्ने कुरा गर्नुहुन्थ्यो। तर जबसम्म जति पनि उत्पीडनमा परेका वर्गहरूको उत्थान हुँदैन तबसम्म यो देशमा यस्तै द्वन्द्व सिर्जना रहिरहन्छ भन्ने कुरा गर्दाखेरि आज संघीयताले जति पनि संविधानमा उत्पीडनमा परेका जाति वर्ग समुदाय मुस्लिम दलित थारूहरूको व्यवस्था भएको छ, आज तपाईँले यो संविधान सभा नै च्यात्ने काम गरिराख्नु भएको छ। हामीलाई दिएको अधिकार पनि समाप्त गर्ने बाटोमा हिँड्नु भएको छ। त्यसकारणले कदापि पनि यो कुरा हामीलाई स्वीकार्य छैन भन्ने कुरा मैले यस धरना कार्यक्रममा बाटै नै तपाईँलाई मैले यो कुरा सुनाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। हामीले संविधान सभाबाट संविधान जारी गर्ने हाम्रो आन्दोलन, संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ। हामीले जनताको बीचमा गएर जनताका राय, सल्लाह, सुझावहरू सङ्कलन गऱ्यौँ र आम जनताले यो राजनीतिक अस्थिरता र यो जसलाई मन लाग्यो, जो प्रधानमन्त्री भयो उसले संसद विघटन गरिदिने र पटक पटकको राजनीतिक अस्थिरता र पटक पटकका चुनावहरूबाट दिक्क भएका, आजित भएका जनसमुदायले हामीलाई त्यति बेला पनि संविधानमा तपाईँहरूले यो लेख्नुहोला, संविधानमा प्रधानमन्त्रीको मन लाग्दी जति बेला मन लाग्यो त्यति बेला चाहिँ संसद विघटन गर्ने अधिकार तपाईँहरूले कटौती गर्नुहोस् र पटक पटकका निर्वाचनले देश आर्थिक रूपमा एउटा मन्दी, एउटा आर्थिक व्यवहारमा थप्छ, त्यस हुँदाखेरि यो पनि तपाईँहरूले चाहिँ संविधानमा लेख्नुहोस् भनेर ती जनताको झुप्रामा गएर हामीले सुझावहरू सङ्कलन गरेका थियौँ र त्यही अनुसार हामीले संविधानमा के लेखेका थियौँ भनेदेखि संविधान सभाबाट निर्मित संविधानले संविधान सभाबाट निर्माण गरेको संविधानले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर लेखेको छ। त्यो संविधानमा प्रधानमन्त्रीले पटक पटकका मनलाग्दी तरिका, मनोमानी तरिकाले आफूले विघटन गर्ने विषयलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव लग्न नपाउने र त्यसपछि संविधानको धारा 76 को 1 देखि 7 सम्म पहिलो, दोस्रो, तेस्रो, चौथो चरणमा पनि संसदले प्रधानमन्त्री दिन सकेन र सरकार निर्माण गर्न सकेन भने मात्रै त्यो संसदको प्रधानमन्त्रीले विघटन गरेर अर्को निर्वाचनमा जाने भनेर लेखिएको छ। सिधै सरासर एउटा नागरिकले, आम जनताले पनि सोझो अर्थमा पढ्ने संविधान, पढेर बुझ्ने संविधानमा लेखिएको विषय आज प्रधानमन्त्रीको मन लाग्दी सनकको भरमा जति बेला मन लाग्यो त्यति बेला यो संविधानबाट निर्माण गरिएको प्रतिनिधि सभाको जुन प्रक्रिया हो त्यसलाई विघटन भएको छ। र प्रतिनिधि सभा मात्रै होइन, यहाँ सिङ्गो व्यवस्थाप्रति नै खतरा भएको छ। सिङ्गो संविधानलाई नै अमान्य अथवा संविधान नै च्यात्न खोजिएको छ। संविधानमा लेखिएको 5 वर्षे आधावधि प्रतिनिधि सभाको निर्वाचन भनिएको छ र यहाँ अझै निर्वाचनको घोषणा गरिएको छ। कसरी हुन्छ निर्वाचन? संविधान विपरीत निर्वाचन हुन सक्छ? तपाईँ हामी सबैले बुझेको विषय हो, सबैले पढेको विषय हो, सबैले जानेको विषय हो। त्यसकारण आदरणीय जनसमुदायहरू, तपाईँहरूले, हामीले, नागरिकहरूले, मिडियाकर्मीले सबैले बुझेको विषय के हो भनेदेखि संविधान विपरीत चालिएको असंवैधानिक कदम, अलोकतान्त्रिक कदम र यो तानाशाही प्रवृत्तिका विरुद्ध हामी सडकमा आएका छौँ। सडकबाट हिजो हामीले ठुला ठुला तानाशाह भनिएकाहरूलाई पनि सडकमा जनताको सहयोगबाट, सङ्गठन र पार्टीको बलबाट हामीले उनीहरूलाई पनि हामीले चाहिँ यो राज्य व्यवस्थाबाट हामीले लखेटेका अथवा उनीहरू विस्थापित भएको अवस्था अथवा हिजोका तानाशाहहरूले पनि आफ्नो व्यवस्था र उनीहरूको राज्य सत्ता शासन प्रणाली हामीले चाहिँ अन्त्य गरेका थियौँ भनेदेखि आज तपाईँ हामी आम जनताले निर्वाचन मार्फत निर्वाचित गरिएका मान्छेले यो संविधान चाहिँ च्यात्ने, यो संविधान विपरीत काम गर्ने, त्यस कारण यो सही हुन सक्दैन। गाउँ गाउँमा, सहर सहरमा, बस्ती बस्तीमा यसको यो असंवैधानिक कदम, यो प्रतिगमनकारी कदमका विरुद्ध जनता उठेका छन्। गाउँ गाउँबाट उठेका छन्, बस्ती बस्तीबाट उठेका छन्, सहरहरूमा पनि उठेका छन्। त्यसकारण यो असंवैधानिक कदमको विरुद्ध, प्रतिगमनकारी कदमको विरुद्ध हामी एकजुट हुनुको विकल्प छैन। आन्दोलनले नै यो कदमका विरुद्ध फैसला गर्छ। आन्दोलनले नै भोलि यसको यो जुन यसले सफलतामा पुर्याउने जुन संविधान विपरीत काम भएको छ, आन्दोलनबाटै सडकबाटै के हिजो विघटन गरिएको 47 सालको संसद विघटन गरिएको सडकबाट नै त्यसलाई पुनः थापना गरिएको थियो। त्यसकारण अन्तमा मैले यहाँहरू समक्ष धेरै कुरा बोल्नुभन्दा पनि म पनि संविधान सभाको उपाध्यक्ष भएर काम गरेको थिएँ 4 वर्षसम्म र त्यति बेला हामीले धेरै मेहनत गरेर धेरै चाहिँ छलफल गरेर अनि त्यो संविधानमा लेखिएका धाराहरू, लेखिएका टिपोटहरू, विषयहरू हामी सबैलाई कण्ठ छ। यहाँहरूले देख्नुभएको छ पूर्व प्रधानमन्त्रीहरू, यहाँका स्थानीय थायी समिति सदस्य अथवा संविधान सभा सदस्यहरू यहाँ हुनुहुन्छ, जसले असाध्यै मेहनतका साथ असाध्यै पेचिलो छलफल गरेर संविधानमा ती विषयहरू समेटिएको लेखिएको अवस्था हो अहिलेको अवस्था। र अहिले कुनै पनि हालतमा कुनै पनि मानेमा यो संविधान विपरीत जाने कदमका विरुद्ध हामी लाग्नेछौँ, लागिरहनेछौँ। चाहे ती आन्दोलनको यस्तो रूप लियोस् जुन आन्दोलन 62-63 सालको आन्दोलनको रूप लिनेछ। र यहाँहरूलाई म के भन्न चाहन्छु भने यसको यो उपलब्धि कहाँबाट आएको हो त भन्दाखेरि 10 वर्ष जनयुद्धको जगबाट, 12 बुँदे सहमति र 62-63 सालको जनआन्दोलनबाट यो उपलब्धि हामीले प्राप्त गरेका हौँ। जाति, वर्ग, क्षेत्र, लिङ्ग, समावेशी, समानुपातिक सबैको अधिकार सुनिश्चित भएको हो। र यो अधिकारको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति पुनः सडकमा कति दिन बस्न पर्छ, कति दिन आन्दोलन गर्नुपर्छ। काठमाडौँमा यहाँका नागरिकहरू यहाँ आइराख्नु भएको छ भने अन्य सहरहरू, अन्य जिल्ला सदरमुकाममा पनि यो खालको आन्दोलनमा सहभागिता भइराखेको छ र अझै बढ्नेछ। अझै यदि हामीले जनताले हेरेका छन् सर्वोच्चले के गर्छ, कसैले भन्नुभएको छ चुनाव चिन्ह के हुन्छ, नेकपा के हुन्छ, यो पनि भनिराख्नु भएको छ। तर हामी भन्छौँ संविधान विपरीत जाने कसैलाई छुट छैन, कसैलाई अधिकार छैन। संविधानको सर्वोच्चतामा हामी सबै छौँ, चाहे यो देशका शासक हुन्, चाहे जोसुकै हुन्, संविधानभन्दा माथि कोही पनि हुन सक्दैन। त्यसकारण संविधानभित्र रहेर चाहे त्यो निर्वाचन आयोगले होस्, चाहे त्यो सर्वोच्च अदालतले होस्, संविधान पढेर संविधान अनुसार जनताको इच्छा र आकांक्षालाई, जनताको भावनालाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँहरू समक्ष म संविधान सभाको उपाध्यक्षको हैसियतले यहाँ आफ्ना विचारहरू राख्ने अवसर र जुन एउटा यो अवसर पाएँ, यहाँहरू सबैलाई पत्रकार मित्रहरूले आफूले जसरी भूमिका खेल्नुभएको छ त्यसरी नै खेल्नुहुनेछ र अन्य सम्पूर्णमा फेरि मेरो ऐक्यबद्धता, आन्दोलनमा मेरो ऐक्यबद्धता निरन्तर रहनेछ, चाहे त्यो सडकमा होस्, चाहे गाउँमा होस्, चाहे बस्तीमा होस्, जहाँसुकै मेरो ऐक्यबद्धता र मेरो प्रतिबद्धता यहाँहरू समक्ष राख्दै बिदा हुन्छु। हस्त धन्यवाद। लाल सलाम।